गाइस, म चाहिँ यहाँ रोडथाङ जाँदै थिएँ है। बाटोमा मैले उहाँ अङ्कललाई चाहिँ धेरै दिनदेखि देखेको है। बिचरा बिमारी हुनुहुन्छ के हुनुहुन्छ हो। अन्त अब मलाई चाहिँ माया लाग्यो है। उहाँहरूलाई अब यसो हेल्प गर्नु के हो कसो हो म सोध्छु उहाँलाई हो, के भन्नुहुन्छ उहाँले है, म सोध्नेछु गाइस। दाजु, तपाईँ त अस्तिदेखि रोडमा हिँडिरहनु भएको छ है, के छ तपाईँलाई, के दुःख छ, के भएर हिँड्नु भएको यसरी?
यो बिमारी भएर।
बिमारी है? के बिमारी छ तपाईँलाई चाहिँ?
मेरो अब शरीरमा उयो रिङ्गटा लाग्छ।
रिङ्गटाहरू लाग्छ? अलिक मजाले भन्नुहोस् ल।
रिङ्गटा लाग्छ।
रिङ्गटा लाग्छ है? कति दिन भयो यसरी हिँड्नु भएको?
3 महिना भयो।
3 महिना भयो है? हेर्नुहोस् है गाइस, हेर्नुहोस्, 3 महिना भयो अरे हो यसरी हिँड्नु भएको बिचरा। अस्तिदेखि है हाम्रो घरमा नआउनु भयो, हामीले पनि यसो 2-4 रुपियाँ है दियौँ हामीले दाजुलाई हो। कहीँ देख्नु भएको छ उहाँलाई? हेर्नुहोस् बिचरा, ब्यागहरू पनि यस्तो स्थितिमा हिँड्नु भएको छ है। मलाई चाहिँ अब एकदम दुःख लागेर आएको छ, अहिले हिँड्नु हुँदो रहेछ है। अस्तिदेखि बाटोमा सुत्नुहुन्छ है। यस्तो हाम्रो नेपाली दाजुभाइहरू है जति पनि हुनुहुन्छ, मद्दत गर्नुपर्छ यस्तो मान्छेलाई, कहाँ पुऱ्याउनु पर्ने, के गर्नुपर्ने है, सबैजना मिलेर गरौँ, मद्दत गरौँ सबैजनाले है। यस्तो हुनुहुन्छ। घर कहाँ म सोध्नेछु है उहाँलाई। घर चाहिँ कहाँ हो तपाईँको?
कागे हो।
कागे है? हजुर हजुर। यहाँ आफन्तहरू कहीँ छ तपाईँको?
मेरो?
हजुर।
ताजामा।
ताजामा? ताजामा चाहिँ को छ तपाईँको?
पाचेखानीमा।
पाचेखानीमा?
पाचेखानीमा भानिजहरू।
भानिजहरू छ?
भेना।
ए, आमा बाउहरू छैनन्?
आमा बाउ छैन।
छैन? नानीहरू छैन?
छैन।
ए, त्यसो भने के भन्छ, जग्गा जमिनहरू छ?
छ।
छ है जग्गा जमिनहरू। अब जग्गा जमिनहरू पनि रहेछ गाइस है। उहाँले चाहिँ अब त्यो जग्गा जमिनलाई अब स्याहार गरेर सक्नु हुँदैन है। तपाईँको के यो हात के भएको हजुरको?
यो बिमारी।
बिमारी चाहिँ यसले काम गर्नु सक्दैन यो हातले है? खालि हिँड्नु चाहिँ हुन्छ, हिँड्नुहुन्छ, हातले चाहिँ काम गर्नु हुँदैन गाइस हो। बोल्नु चाहिँ हुन्छ है, हातले चाहिँ काम गर्नु चाहिँ हुँदैन रहेछ, त्यही भएर है यसरी हिँड्नु भएको छ हो। बिचरा बोली पनि अगाडि खाना कति दिनदेखि खानु भएको छैन, के भएको छ है। सबैले बाटोमा हिँड्नु हुँदैछ भने चाहिँ उहाँलाई एकदम हेल्प गर्नु है। पक्रिदिनु। उहाँलाई चाहिँ एकदम हेल्प गर्नुहोस् है। यस्तो स्थितिमा हुनुहुन्छ, यो हातले काम गर्दैन रहेछ हो, उहाँको पुरा दुख्छ है यो। हात एकदम काम गर्दैन हो। अब यसरी ब्याग बोकेर हिँड्नु भएको छ, 2-4 रुपियाँ दिनुहोस्, खाना दिनुहोस्, भोक लागेको होला। हामीले बाटो यसो हेल्प गर्नेछौँ हामी चाहिँ हो, हामीले हेल्प पनि गरेको है, हजुरहरूले हेल्प गरिदिनुहोस् भनेर नमस्ते गर्नु। ल हजुर भन्नुहोस् त।
हात खुट्टाले काम गर्दैन मेरो।
हजुर।
गरिब छु, हेल्प गरिदिनुहोस्।
हजुर, आँखा पनि देख्नु हुँदैन त्यति राम्रो, आँखा हेर्नु त अलिक उयो गर्नुहोस् त, यता हेर्नुहोस् त, आँखा पनि त्यस्तो राम्रो काम गर्दैन छ। उहाँले मजाले उयो गर्नुभएको, पुरा रातो न रातो है, के भएको जस्तो छ है उहाँको। एकदम मद्दत गरिदिनुहोस् है भन्दै म हजुरहरूमाथि यही उयो गर्न चाहन्छु है। भिडियोको मार्फतबाट है तपाईँहरूले गरिदिनुहोस्, मद्दत गरिदिनुहोस् उहाँलाई है, बिचरा गरिब हुनुहुन्छ है। अनि भिडियोलाई पनि लाइक गर्ने, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। उहाँहरू जस्तै मान्छेलाई म हेल्प गर्छु यो च्यानलको थ्रुबाट पनि। म जति पनि सक्छु है, उहाँहरू जस्तोलाई म त्यो 50% भन्दै म 70% गर्छु है। अरू त मलाई यसो बाटो खर्च यताउता पनि चाहिन्छ। म उहाँहरू जस्तै मान्छेलाई है हेल्प गर्दै हिँड्ने मलाई इच्छा छ है। म त एक्चुली गाडी कुदाउँछु म चाहिँ है, यो गाडी कुदाउँछु म। मलाई गाडी कुदाएर खानु लागि मलाई पुग्छ, मलाई त्यस्तो केही छैन है। मलाई मेरो मनै उयो मान्दैन है, यस्तो मान्छेहरू देखेपछि मलाई पुरा माया लागेर आउँछ। त्यही भएर म हजुरहरू है को यो भिडियोको मार्फतबाट चाहिँ भन्न चाहन्छु है, उहाँहरूलाई चाहिँ धेरै हेल्प गरिदिउँ। हेर्नु, आँखा पनि त्यस्तो राम्रो देख्नु हुँदैन रहेछ, कमजोरी हुनुहुँदो रहेछ पुरा, हातले काम गर्दैन एक नम्बरमा है। अन्त हिँड्नु मात्रै हुन्छ, हिँडेर मात्रै त कसैले पनि दिँदैन, केही दिँदैन है। खानेकुराहरू कसैले हिँड्दै हिँड्दैमा त कुनै काम पनि हुँदैन नि त, हातले पनि त काम गर्नु पऱ्यो, अन्त दिन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई धेरै हेल्प गर्नु है, म पनि हेल्प गर्नेछु है, हजुरहरूले हेल्प गरिदिनुहोस्। हुन्छ अङ्कल, बिस्तारै जानुहोस् है, के कस्तो हुन्छ। अब सुत्नुहरू चाहिँ कहाँ सुत्नुहुन्छ? चौताराहरूतिर सुत्नुहुन्छ? उहाँ चौताराहरूतिर सुत्नुहुन्छ। मैले पानी झऱ्यो, अहिले त पानी परेको छैन गाइज है, पानीहरू परेको बेलामा चौतारामा सुताइ हुन्छ है, बिजोक हुन्छ यस्तो। उहाँहरूलाई यस्तो बाटोतिर कहीँ पनि भेटेको हुनुहुन्छ भने है, उहाँहरूलाई तुरन्तै हेल्प गर्नुहोस्। मैले चाहिँ भिडियोको मार्फतबाट है, मैले केही गर्नुको लागि होइन, सबैले देखौँ। अन्त के भन्छ, उहाँलाई कहीँ बाटोतिर अब जानुहुन्छ यहाँबाट है, बाटोतिर भेट्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम के गर्नु है, खानेकुराहरू के छ कसो छ है, सबैजनाले सोधिदिनुहोस्, म चाहिँ त्यही भन्छु। उहाँलाई चाहिँ एकदम हेल्प गरिदिनुहोस् है। अब दिएको जस्तो हुन्छ, हिँडेर जानुहुन्छ होला हो। अब सबैजनाले बिन्ती छ तपाईँहरूलाई, उहाँ यस्तो मान्छे बाटोतिर भेट्नुभयो भने चाहिँ सबैजनाले हेल्प गरिदिउँ है भन्ने म चाहन्छु। धन्यवाद।
नमस्ते सम्पूर्ण हाम्रो गोर्खाली ब्लग्स वानबाट है, म सुदीप थापा उहाँको ब्लग्सको लागि म बोलिदिँदैछु है। उहाँलाई चाहिँ सम्पूर्ण साथी, उहाँको जति पनि फ्रेन्ड्सहरू छ, साथीहरू छ, उहाँले उहाँलाई सहयोग गरोस्। उहाँ चाहिँ एउटा युट्युबर भर्खर भर्खर खोल्नु भएको छ। उहाँले आफ्नो सोसियल वर्कलाई उहाँले देखाउन सकेको थिएन। अब युट्युबको तर्फबाट मार्फतबाट उसले देखाउन चाहनुहुन्छ र उसले देखाउन चाहँदा चाहँदै उसले सोसियल वर्क पनि गर्छु भनेर उसले भन्नुहुँदैछ होइन। मान्छेलाई त फेमस हुनुको लागि चाहिँ यो गरेको होइन, उसले सोसियल वर्कको लागि गर्नु खोजेको उसले होइन। कमाइ धमाइ उसलाई के छ र, आफ्नो गाडी छँदैछ, उसलाई घरमा घर छँदैछ, के छ र नपुग्दो। र पनि अब उसले एउटा गर्छु भनेर उसको चाहना, मान्छेको जिन्दगी भनेको आज चाहिँ अब भोलि छ र आफ्नो सास भइन्जेल चाहिँ आश हुन्छ अरे र म अब गर्नु सक्छु, गरेर देखाउँछु भनेर एउटा चाहना। त्यसैले मैले गोर्खाली ब्लगलाई चाहिँ मैले सहायता दिनुहोस्। म पनि एउटा युट्युबर हो, भर्खर भर्खर खोल्दैछु। मेरो युट्युबको नाम चाहिँ सेल्फु ब्लग्स वान, मेरो सेल्फुको सपना ब्लग्स वान हो मेरो ब्लग्सको। म मेरो ब्लग्सबाट पनि उहाँलाई सपोर्ट गर्न चाहन्छु पूर्ण रूपले र उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् है भनेर म यति नै भन्दै तपाईँहरूलाई यति भन्दै तपाईँहरूबाट म बिदा चाहन्छु। Thank you.